कान्छीलाई छोडेर किन गरे सागरले खुइलीसँग बिहे? खुल्यो यस्तो कुरा। कान्छीलाई छोडेर नयाँ श्रीमती खुइलीसँगै बस्ने निर्णय। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागर यति बेला नयाँ श्रीमतीको साथमा सिरियल खेलिरहेका छन्। सागरले खुइलीसँग बिहे गर्नुपर्ने खास कारण के थियो त? आफ्नी पुरानी श्रीमती हुँदाहुँदै किन भित्र्याए सागरले नयाँ श्रीमती? के अब सागर खुइलीसँगै बस्ने होला नि त? कान्छी र सागरको त्यो सुन्दर जोडी एक्कासी छुटेको देख्दा कता कता मनमा अशान्ति छायो होला पक्कै पनि। सहरमा नयाँ अवतारको रूपमा, नयाँ लुक्सुको रूपमा देखिएका थिए सागर। कान्छी पनि सागरलाई खोज्न सहरतिर गएकी थिइन्। एक्कासी कान्छीको सागरसम्म नजर जान्छ, कान्छी सागरको पछि पछि जान्छन्। गाडीभित्र सागर र नयाँ श्रीमती यानि कि सागर र खुइली कता कता गाडीमा गइरहेका थिए। कान्छी पनि उहाँहरूको पछि पछि जाँदै थिइन्। एक्कासी गाडी रोक्दा सागरले भन्छन्, को हो तपाईँ, किन मेरो पिछा गर्नुभएको हो? यहाँबाट हामीले बुझ्न सक्छौँ सागरले केही न केही रणनीति खेलिरहेका छन्, नाटक गरिरहेका छन् पक्कै पनि। तर सागरले किन गरे होला त खुइलीसँग विवाह? यसमा पनि कुनै न कुनै चलखेल भइरहेको छ। साँच्चै तिनै व्यक्ति सागर नै हुन् त खुइलीका श्रीमान? केही न केही पाउनुको लागि दुवैजनाले सहमतिमा यो विवाह गरेका त होइनन्? या कसैले उहाँहरूलाई जबरजस्ती श्रीमान श्रीमती बन्नु भनेर केही औषधि खुवाएको वा केही पाउनुको लागि चलखेल गराइएको त होइन कतै? न त सागरलाई थाहा छ मेरी पुरानी श्रीमती कान्छी हुन् भनेर, न त खुइलीलाई थाहा दिएको छ सागरले पहिला नै विवाह भएको थियो भनेर। मलाई लाग्छ सागरलाई त्यस्तो गराउनुमा कसै न कसैको ठुलो हात होला। पैसाको लागि यो सब नाटक गराइरहेका छन्। या त सागरलाई औषधि खुवाएर बेहोस बनाएर यस्तो चलखेल गराएको हुनुपर्छ यदि ती व्यक्ति साँच्चै नै कान्छीकै श्रीमान हुन् भने। अहिले त सागर बेहोस अवस्थामा जस्तो देखिन्छन्, न त आफ्नो पुरानो श्रीमतीलाई नै चिनिरहेका छन्, एउटा नयाँ लोक्सुमा देखिरहेका छन्, यानि कि सागर होइन कि जस्तो देखिरहेका छन्।